मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएका छौँ। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सला। मित्रहरू, आजको विषयतिर लागौँ। मित्रहरू, मानवताको परिचय अर्थात् पहिचान उसले गर्ने हरेक व्यवहारले नै देखाउँछ। हामी कहिलेकाहीँ अपरिचित व्यक्तिसँग हाम्रो भेट हुन्छ, तर उसलाई कस्तो खालको मान्छे हो भनेर हामी झट्ट थाहा हुँदैन। व्यक्तिको पहिचान गर्नको लागि उसले अरूसँग गर्ने व्यवहारले नै निर्धारण गर्छ। कहिलेकाहीँ हामी छोटै समयमै त्यो व्यक्ति कस्तो खालको भनेर छुट्याउन सक्छौँ। उसले गरेको व्यवहारबाट हामी मानवताहरूको लागि सबैभन्दा उत्तम चिज त्यही हो जसले अरूसँग गर्ने राम्रो व्यवहार नै हो। आज समाजमा उसको छुट्टै पहिचान भएको छ। उसले अरूप्रति गर्ने राम्रो व्यवहारकै कारणले हो। समाजमा विभिन्न खालका व्यक्तिहरूको हामीसँग जमघट हुन्छ। कुनै व्यक्तिलाई हामी वर्षौँ वर्षसम्म पनि हाम्रो मनमस्तिष्कले भुल्न सक्दैन। त्यो हुनुको मुख्य कारण उसले हामीसँग गर्ने राम्रो व्यवहार नै हो। मित्रहरू, एउटा प्रसङ्गतिर लागौँ। मित्रहरू, एकपटकको कुरा हो। एउटा मन्दिरमा पूजा गर्ने मन्दिरको पुजारीले भगवानसँग भन्दछन्, हे भगवान, यो मन्दिरमा म बस्छु, तपाईँ केही समयको लागि विश्राम लिनको लागि कतै घुम्न जानुहोस् भनेर भन्दछन्। तर भगवानले भन्नुहुन्छ, तिमीले मन्दिरमा बसेर नियम पालना गर्न सक्छौ त भनेपछि मन्दिरको पुजारीले भन्दछन्, हे भगवान, म हजुरले भनेको नियम पालना गरेर बस्न सकिहाल्छु, त्यस्तो केही अप्ठ्यारो मान्नु पर्दैन भन्दछन्। भगवानलाई पनि मन्दिरको पुजारीको परीक्षा लिन मन लाग्यो। ल त्यसो भए तिमी मन्दिरमा बस, तर कसैलाई पनि केही नभन। तिमीले केही भन्यौ भने कुरा बिग्रिन्छ, त्यही भएर तिमीले कसैलाई पनि केही नभन भनेर भगवानले पुजारीलाई कराएर आफू घुम्न निस्कनुभयो। भगवान निस्किएको केही समयपछि एकजना घोडा व्यापारी मन्दिरमा भगवानको दर्शन गर्न आउँछन् र भन्दछन्, भगवान मेरो व्यापार राम्रो होस् भनेर आशीर्वाद मागेर त्यहाँबाट आफ्नो गन्तव्यतिर लाग्दछन्। त्यसपछि एकजना गरिब मानिस जसले आफ्नो श्रीमतीलाई अस्पतालमा राखेर उपचार गराइरहेको थियो, तर उसलाई पैसाको अभाव भएर श्रीमतीको शरीर जोखिममा पर्ने अवस्था आएपछि मन्दिरमा भगवानसँग मेरो श्रीमतीलाई उपचार गर्नको लागि पैसाको जोगो भगवानले गरिदिएमा आफ्नो श्रीमतीलाई बचाउन सकिन्छ कि भन्ने आशाले भगवानको दर्शन गर्न आएको थियो। त्यसै क्रममा त्यहाँ ब्याग भेट्यो र त्यसमा पैसा रहेछ। त्यो पैसाले आफ्नो श्रीमतीको उपचार गर्न पाउने भए भन्दै खुसी हुँदै मन्दिरबाट निस्कियो। त्यसको केही समयपछि एउटा डुङ्गा चालक आएर भगवानको दर्शन गर्दै भन्दछ, भगवान, म समुद्र यात्राको लागि निस्केको छु। मलाई समुद्र यात्राको क्रममा त्यस्तो अप्ठ्यारो अवस्था सिर्जना नहोस् भन्दै भगवानसँग प्रार्थना गर्दछ र समुद्र यात्रामा निस्कन्छ। त्यति नै बेला टुप्लुक्कै त्यो घोडावाला पुलिसलाई लिएर त्यो डुङ्गा चालकलाई पक्रिएर लैजान खोज्छ। अनि भगवान रूपी पुजारीले त त्यो सबै कुरा थाहा पाएको हुन्छ। पुजारीले भन्दछन्, त्यो घोडा व्यापारीले तिम्रो पैसाको ब्याग यसले चोरेको छैन, यो त समुद्र यात्रामा जानको लागि यहाँ मन्दिरमा भगवानको दर्शन गर्न आएको हो। यसले तिम्रो पैसाको ब्याग चोरेको छैन, तिम्रो पैसाको ब्याग एउटा गरिब मानिसले चोरेर अस्पतालमा आफ्नो श्रीमतीको उपचार गर्न लिएर गएको छ भन्यो। त्यो घोडा व्यापारी अस्पतालको त्यो पैसाको ब्याग लिएर जाने मानिससँग भेट हुन्छ। त्यति नै बेला त्यो व्यक्तिले औषधि किन्न लागिरहेको थियो, तर अचानक उसलाई पुलिसले मन्दिरबाट पैसाको ब्याग चोरेको आरोपमा पुलिसले पक्रिएर हिरासतमा लिएर जान्छ भने यता उसको श्रीमती औषधिको अभावमा छटपटाइरहेकी हुन्छ।
यति नै बेला भगवान टुप्लुक्क आइपुग्नुहुन्छ। भगवानले सबै कुरा सोध्नुहुन्छ, के के गर्यौ पुजारी तिमीले भने पछि पुजारीले सबै कुरा सविस्तार सुनाउँदै भन्दछन्, आज मैले सबैलाई न्याय राम्रोसँग दिएको छु भन्दछन्। भगवानले सबै कुरा सुनेपछि मन्दिरका पुजारीलाई भन्दछन्, तिमीले सबै काम उल्टोपाल्टो गरेर सबै काम बिगारेछौ। मन्दिरको पुजारीले भन्दछन्, कसरी मैले सबै काम बिगारे प्रभु भनेपछि भगवानले भन्नुहुन्छ, तिमीले समुद्री यात्रामा हिँडेको त्यो मानिसलाई पुलिस चौकीमा हिरासतमा लैजान दिनुपर्थ्यो, किनकि समुद्रमा आँधीबेरी आएको थियो। त्यो आँधी बेरीले उसको डुङ्गालाई समुद्रमा पल्टाउने खतरा बढी हुन्छ। त्यसै त्यो डुङ्गा चालकलाई पुलिसको थानामा लैजान दिनुपर्थ्यो। त्यो पुलिस थानामा एक दुई दिन राखेपछि यता समुद्रमा आँधीबेरी पनि कम हुने थियो र उसको ज्यान सुरक्षित रहिरहन्थ्यो। त्यसै गरी त्यो गरिब मान्छेको आफ्नो श्रीमती उपचार गराउन नसकेर श्रीमतीको मृत्यु हुने थिएन, किनकि पुलिसले त्यो मानिसलाई पुलिस चौकीमा चोरको आरोपमा लिएर गएपछि यता अस्पतालमा उसको श्रीमती पैसाको अभावमा औषधि नपाएर छटपटेर मर्नुपर्ने अवस्था सिर्जना हुने थिएन। यदि त्यो घोडा व्यापारीलाई त्यस्तो पैसा गरिब मान्छेले आफ्नो श्रीमतीको उपचार गर्नको लागि पाएको भए उसको श्रीमती औषधिको अभावमा मर्नुपर्ने थिएन, किनकि घोडा व्यापारीसँग प्रशस्त पैसा थियो। त्यो पैसाको अभावले व्यापारीलाई कुनै असर पार्दैन थियो। मित्रहरू, यहाँ यस रोचक प्रसङ्गमा भन्न खोजिएको कुरा के छ भने हामी हरेक कुराहरू गर्दछौँ, हताशमा निर्णय गर्दछौँ, त्यो हाम्रो गलत विचार हो। हामीले सबैले न्याय समान तरिकाले पाउन नसक्नु कारण पनि त्यही हो। कुनै पनि कुरालाई वास्तविक रूपमा गहिरिएर नहेर्ने बानीले गर्दा सबै मानिसलाई न्याय सम्पादनमा अप्ठ्यारो पर्दछ। हामी कहाँ हरेक कुराहरू हँसुवाको भरमा नै हुने गरेको हुन्छ। यस्तो गर्नु नै गलत तरिका हो। यदि हामी न्याय दिन सक्दैनौँ भने त्यस्तो प्रकारको कामबाट आफू पछाडि हटेकै बेस हुनेछ, नत्र हँसुवाको भरमा कसैले पनि अनाहकमा दुःख पाउन नपरोस्। जसले जुन कामको जिम्मा लिएको छ त्यसैले नै त्यो काम गर्दाखेरि उत्तम हुनेछ। कहिलेकाहीँ मौन बसिदिँदा पनि धेरैको उद्धार हुन्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। तपाईहरूको सुझाव र सल्लाह नै हाम्रो लागि मार्ग निर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न नबिर्सनुहोला। सधैँ सकारात्मक सोचका साथ अगाडि बढ्ने प्रयत्न गरौँ भन्दै आजको मोटिभेसनल भिडियोबाट बिदा चाहन्छौँ। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।